भएको मिराकल्स एउटा म तपाईँको अगाडि राख्दैछु। अनि यो चाहिँ कुनै पनि दन्त्य कथा होइन, कुनै पनि बनाउटी घटनाहरू होइन, यो एकदमै सही घटना। तर यो समस्या आउँदै गर्दाखेरि इजरायलीहरूले, मोशा र इजरायलीहरूले के गरे? आज हाम्रो जीवनमा समस्याहरू आउँछ, समस्याले तपाईँ र मेरो घरको ढोकामा ढकढकाउँछ। तर हाम्रो घरको ढोकामा ढकढकाउँदाखेरि तपाईँ र मेरो प्रतिक्रिया के हो? तपाईँ र मेरो भूमिका के हो? हामी के गर्नुपर्छ? बाइबलमा लेखिएको छ, ओके, फर्स्ट, ओके, एकछिन रेडी। जब इजरायलीहरू मिश्री देशबाट निस्केर आए, अनि मिश्री देशबाट निस्केर आइसकेपछि नि विभिन्न ठाउँहरू स्थान हुँदै उहाँहरू आउनुभयो र परमेश्वरले लाल समुद्रको छेउमा इजरायलीहरूलाई बास बस्नु भनेर परमेश्वरले भन्नुभयो। अनि जब उनीहरू लाल समुद्रको छेउमा बास बस्दै थिए, त्यतिखेर परमेश्वरले फारोको हृदय कठोर बनाइदिनु भयो। अनि फारो र उसको अफिसरहरूले, सिपाहीहरूले, ओहो, हामीले त इजरायलीहरूलाई त्यसै जानु दिएछौँ, हामीले जानु दिनु हुँदैन थियो, हाम्रो दास बनाएर राख्नु पर्थ्यो, यिनीहरूलाई हामीले त्यसै छोडेछौँ, हामीले दास बनाएर राखेको थियौँ, यिनीहरूलाई दास बनाएर राख्नु पर्थ्यो, तर यिनीहरू स्वतन्त्र भएर गएछ, त्यसै हामीले छोडेछौँ, ल हामीले खेदेर यिनीहरूलाई ल्याउँ भनेर चाहिँ उनीहरू इजरायलीको पछाडि हिँड्न थाले। नानीलाई अलिकति नियन्त्रण गरिदिनुहोस्, कसको नानी हो? नानीलाई अलिक कन्ट्रोल गरिदिनुहोस् ल, नानीले डिस्ट्र्याक्ट गरेछ। सन्डे स्कुलमा भर्सक त पठाइदिनु भने राम्रो हुन्छ। अनि त्यो कुरा थाहा पाएपछि फारो र फारोको सैनिकले इजरायललाई खेद्न थाल्छ, इजरायललाई खेद्न थाल्छ। अनि उनीहरू खेद्दै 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 आएपछि त्यो लगभग धेरै धेरै नजिकमा देखिने गरी फारोले पनि इजरायललाई देख्ने गरी अनि इजरायलीले पनि फारोलाई देख्ने गरी डिस्टेन्समा आइपुगेपछि, दुवैपट्टिबाट देख्ने डिस्टेन्समा आइसकेपछि यहाँ एउटा त्यतिखेरको अवस्थामा एकदमै रोचक, एकदमै शक्तिशाली घटना घटेको छ। प्रियो, जब इजरायलीले फारोको सैनिक आउँदै गरेको देख्छ अनि उनीहरू त्यतिखेर अत्तालिन्छ, के गर्ने होला, के गर्ने होला, किनभने यताबाट फारोको सैनिकले खेदाएको, पछाडिबाट फारोको सैनिकले खेदाउँदै गरेको हुन्छ, अनि अगाडिपट्टि चाहिँ लाल समुद्र हुन्छ। लाल समुद्र हामीले इजरायलमा हेर्न त पाएनौँ, तर विशाल समुद्र छ, तरेर तर्न सक्दैन मान्छेले। अहिले जहाजहरू कुद्छ त्यहाँ, जहाजमा जानुपर्छ। अनि अगाडिपट्टि लाल समुद्र, पछाडिपट्टि फारोको सिपाही। त्यतिखेरको अवस्थामा इजरायलीहरू कसरी हिँडिरहेको हुन्छ भनेर हामीले हेऱ्यौँ भने, मैले यो अध्ययन गर्दै थिएँ यो हप्ता, अनि म केही कुराहरूले मलाई छुएको छ, अनि त्यो कुरा तपाईँहरूको माझमा राख्छु। जुन यो प्रस्थान 14 अध्याय पढ्दै लाँदाखेरि चाहिँ कुनै कुनै वचनले, त्यो भित्र लेखिएको कुराहरूले मेरो हृदयलाई एकदमै छुएको छ, अनि म त्यो तपाईँहरूको माझमा राख्न चाहन्छु। अनि परमप्रभुले मिश्रीका राजा फारोको हृदय कठोर पारिदिनु भयो र उनले साहससँग हिँडिरहेका इजरायलीहरूलाई खेदे। इजरायलीहरू कसरी हिँडिरहेका थिए अरे? साहससँग। उनीहरूलाई कुनै कुराको डर थिएन, कुनै कुराको उनीहरूलाई चिन्ता थिएन, कुनै कुराको फिक्री थिएन उनीहरूलाई। साहस, इङ्ग्लिसमा बोल्डनेस भन्छ, बोल्ड तरिकाले हिँडेको थिए। हामी विश्वासीहरू, ख्रिस्टमा विश्वास गर्ने मानिसहरू, हाम्रो हिँडाइ चाहिँ एकदमै साहसिलो हुनुपर्छ। हामी एकदमै बोल्ड हुनुपर्छ, किनभने हामी जान्दछौँ हाम्रो परमेश्वर को हुनुहुन्छ। संसारले चिनेको छैन परमेश्वरलाई, संसारको मानिसलाई थाहा छैन, संसारको मानिसलाई परमेश्वर जिउँदो हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि थाहा छैन। त्यसले गर्दाखेरि धेरै समय, धेरैचोटि मानिसहरूले परमेश्वरलाई पुकार्दैन, किनभने परमेश्वरमा भरोसा हुँदैन। अनि डाक्टर, अनि साइन्स, विज्ञान, अनि विभिन्न कुराहरूमा मानिसहरूले भरोसा परेको छ। मेडिसिन, विभिन्न इन्जेक्सन, विभिन्न भ्याक्सिनेसन, विभिन्न मानिसले भरोसा परेको छ। ठिक छ, त्यो कुरा सेकेन्डरी कुराहरू हो, तर प्राइमेरी कुरा, फर्स्ट कुरा चाहिँ हामीले हाम्रो परमेश्वरलाई चिन्नु जरुरी छ। अनि परमेश्वरलाई धन्यवाद, येशू ख्रीष्टद्वारा उहाँले साँचो र सत्य परमेश्वरलाई चिनाइदिनु भएको छ। आज विश्वासीहरूको हिँडाइ चाहिँ बोल्डनेस हुनुपर्छ, साहससँग, एकदम इजरायलीहरू साहससँग हिँड्दै थिए। किनभने यस कारणले हिँड्दै थिए, किनभने बाइबलमा तपाईँले हेर्नुभयो भने परमेश्वरले इजरायलीहरूलाई मिश्री देशबाट निकालेर ल्याउनु भयो। अनि निकालेर ल्याउँदै गर्दाखेरि 10वटा विपत्तिको साथमा परमेश्वरले निकालेर ल्याउनु भएको। अनि त्यति मात्रै होइन, हिँड्दै गरेर निकालेर लिएर उनीहरूको यात्रा प्रतिज्ञा देशतर्फ जाँदै गर्दाखेरि चाहिँ परमेश्वरको आत्मा चाहिँ रातभरि, रातिको समयमा आगोको खाँबो र दिनको समयमा बादलको खाँबो बनेर सुरक्षा गर्नुहुन्थ्यो। अनि इजरायलीले प्रष्टै देख्ने गर्दथ्यो कि दिउँसो चाहिँ बादलको खाँबो बनेर भेट हुने पालमा परमेश्वरको बादलको खाँबो बस्ने गर्थ्यो, अनि राति चाहिँ आगोको खाँबो बनेर इजरायलीहरूलाई सुरक्षा गर्नुहुन्थ्यो। म आज तपाईँलाई भन्न चाहन्छु, उहाँ परमेश्वर तपाईँ र मलाई पनि दिउँसो बादलको खाँबो बनेर हामीलाई अगुवाई गर्नुहुन्छ र राति आगोको खाँबो बनेर हामीलाई सुरक्षा गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। यो कुरा तपाईँले आत्मामा देख्नुहुन्न, तर कतिचोटि तपाईँले फिल गर्नुभएको छ। अनि त्यो फिल गरेको कुरा चाहिँ त्यो चाहिँ विटनेस हो, त्यो चाहिँ गवाही हो। आमेन। फिल गर्नुभएको कुरा चाहिँ गवाही हो। तपाईँलाई पवित्र आत्माको अभिषेक फिल हुन्छ, एनोइन्टिङ फिल हुन्छ। त्यो एनोइन्टिङ चाहिँ कन्फर्मेसन हो कि तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। अनि जसरी इजरायलीको साथमा बादलको खाँबो र आगोको खाँबो भनेर सुरक्षा गर्नुहुन्थ्यो, आज तपाईँ र म भित्र पनि त्यो सुरक्षा छ, तर परमेश्वरले छुट्टै तरिकाले काम गर्नुहुन्छ। अनि त्यो चाहिँ म तिमीहरूलाई गर्दैछु भन्ने कुराको कन्फर्मेसन चाहिँ परमेश्वरको उपस्थिति दिएर हो, एनोइन्टिङ दिएर हो, परमेश्वरको टेन्जिबल अभिषेक हाम्रो जीवनमा फिल गरेर हो। त्यो हामीले फिल गरेका छौँ। हालेलुया। हामीले फिल गरेका छौँ। त्यो समयमा सेकेन्ड भर्समा हेर्नुभयो भने जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै साह्रै डराएर परमप्रभुलाई पुकार गरे। जब फारो बढेर आए, यहाँ अलिकति एउटा घटना चाहिँ के छ भने फारोको सिपाहीहरू आउँदाखेरि चाहिँ इजरायलीहरू अलिकति डराएको छ। तर यहाँ तपाईँलाई म भन्न चाहन्छु, फारो बढेर आए। अहिलेको समयमा कति अवस्थाहरू परिस्थितिहरू हामीले हेर्दै भने फारो बढ्दैछ, होइन? फारो बढ्दैछ। चाइनामा त बढेर घटे, अब हामीले सामना गर्नुपर्नेछ। यहाँ उनीहरूले सामना गरिसके, हामीले सामना गर्नुपर्नेछ। अनि त्यतिखेरको समयमा युहानमा त्यतिखेर घटना घटेको समयमा मण्डलीहरूले के गरेको थाहा छ? मण्डलीहरू बाहिर सडकमा निस्केर प्रचार गर्दै थिए, युहानमा प्रचार गर्दै थिए। तर म त्यो घटनालाई ल्याउँदिनँ, तर बाइबलमा हामीलाई के बताउँदछ र यतिखेरको समयमा तपाईँले हेर्नुभयो भने समस्या बढेर, फारो बढेर आयो, आउँदै थियो, अगाडि आउँदै थियो, अगाडि आउँदै थियो, नजिकमा आइपुगेको थियो, नजिकमा आइपुगेको थियो। त्यतिखेरको समयमा तिनीहरूले मोसालाई भने के विश्राम, के हामीलाई किन मिश्रीबाट ल्याउनु भयो? यस्तो समस्या आयो, यस्तो आयो, उस्तो आयो। धेरै मानिसहरूले गनगनाउन थाले, मोसालाई आएर गनगनाउन थाले। मोसालाई भने किन ल्याउनु भएको हामीलाई? कतिजना तपाईँले परमेश्वरलाई कतिजनाले भन्दै हुन्छ होला, प्रभु हामीलाई सुरक्षा गर्नुहोस्, विविध कुराहरू तपाईँले भन्दै हुन्छ होला त्यतिखेर। तर त्यतिखेर चाहिँ इजरायलीहरूले मोसालाई गनगनाए, हामीलाई किन ल्याउनु भएको तपाईँले? बरु मिश्रीमा छोड्दै भए हुन्थ्यो नि, उजाड स्थानमा मर्नको लागि अब तपाईँ ल्याउनु भएको, अब हेर्नु त उता पछाडिबाट फारोको सैनिक आउँदैछ, अगाडिबाट लाल समुद्र छ, कता जानु? मोसालाई यो कुराहरू भन्न थाले इजरायलीले, कराउन थाले। किनभने वास्तवमा हो पनि, पछाडि पनि समस्या छ, अगाडि पनि समस्या छ। अगाडि जाउँ भने जानु सकिँदैन, पछाडि फर्केर पनि जानु सकिँदैन, किनभने उताबाट पनि सैनिकहरू आउँदैछ, अनि अगाडि पनि बाधा। कोही बेला हाम्रो जीवनमा, मैले यो धेरैचोटि प्रचार गरेको छु, तर अब चाहिँ रियलमा यो समय हाम्रो जीवनमा पनि अगाडि देखा पर्यो। पल्लो काउन्टीमा पनि बढ्यो अरे, फल्ला काउन्टीमा पनि बढ्यो अरे, फल्ला काउन्टीमा बढ्यो अरे, फल्ला काउन्टीमा बढ्यो अरे। परमेश्वरलाई धन्यवाद, डफिन काउन्टीमा चाहिँ बढेको छैन, सुस्कानामा बढेको छैन। डफिन काउन्टी सुस्काना भित्रै पर्छ, तर हाम्रो टार्गेट डफिन काउन्टी र सुस्काना मात्रै होइन, एज अ होल ग्लोबल हो। सबै देशका मानिसहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। यो समस्या हरेकको लागि हो, तर पर्टिकुलरली अहिलेको अवस्थामा, अहिलेको परिस्थितिलाई मैले यसलाई ल्याउँदाखेरि चाहिँ, अहिलेको परिस्थितिसँग मैले यसलाई जाँच्नु पर्दाखेरि चाहिँ वास्तवमा साँच्चै नै परिस्थितिहरू बढेर आइरहेको छ, सङ्कटहरू बढेर आइरहेको छ, समस्याहरू बढेर आउँदैछ। अब यतिखेरको अवस्थामा हामीले के गर्ने? अनि मोशा र इजरायलीले त्यतिखेर के गरे? म तपाईँको माझमा राख्दै जानेछु। पवित्र आत्माले मलाई जे अगुवाई गर्नु छ, मैले प्रार्थना गरिरहेको छु हिजो अस्तिदेखि नै, मलाई एकदमै राइट। अनि त्यस पछाडि हामी यो वचन पछाडि हामी प्रार्थना गर्छौँ। जसो समस्या बढेर आए, मोशाले आएर विभिन्न कुराहरू मानिस इजरायलले भने, प्रस्ताव राखे, विभिन्न कुराहरू गरे। अनि मोशाको पहिलो सन्देश इजरायललाई, पहिलो सन्देश, र म पनि तपाईँलाई पहिलो सन्देश भन्न चाहन्छु। मोशाले भन्नुभयो, नडराऊ तर स्थिर बस। फर्स्ट टाइम चाहिँ नडराउनु, स्थिर बस्नु, पेसेन्ट, एकदमै पेसेन्ट। नडराउ, कुनै कुरासँग नडराउनुहोस्, एकदमै पेसेन्ट। परमेश्वरले यो समयमा परमेश्वरले काम पक्का गर्नुहुन्छ, पक्का काम गर्नुहुन्छ। हामी परमेश्वरलाई काम गर्न दिन्छौँ। होला कतिवटा प्रिभेन्टिभ मेजर्सहरू छ, त्यो तपाईँले अप्नाउन सक्नुहुन्छ, विभिन्न कुराहरू भनिरहेको छ, त्यसलाई हामीले अप्नाउन सकिन्छ। र फर्स्ट प्राइमरी कुरा चाहिँ हामीले हाम्रो परमेश्वरमा हामीले भरोसा गर्नुपर्छ। यो समयहरूमा चाहिँ हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ। मोशाले यहाँ एकदमै इन्ट्रेस्टिङ कुराहरू बताएको छ। फर्स्ट टाइम त मोशाले भन्दछ, तिमीहरू नडराऊ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा तिमीहरूले हेर्नुहुनेछ। तिमीहरूलाई परमेश्वरले छुटकारा दिनुहुन्छ अनि त्यो छुटकारा चाहिँ तिमीहरूले हेर्नेछौ, त्यो छुटकारा चाहिँ तिमीहरूले देख्नेछौ। छुटकारालाई इङ्ग्लिसमा सेल्भेसन भनिन्छ। सेल्भेसन भनेको एक्ट अफ, पुरानो नियमको सेल्भेसन चाहिँ के हो त भन्दा, पुरानो नियमको सेल्भेसन चाहिँ act of saving or protecting from harm, नष्ट हुनुबाट बचाउनु थियो। यहाँनिर मोशाले इजरायलले भन्दैछ, नडराऊ, तिमीहरूले परमेश्वरको उद्धारलाई देख्नेछौ, परमेश्वरको सेल्भेसनलाई देख्नेछौ, परमेश्वरको उद्धारलाई देख्नेछौ। त्यसको मतलब चाहिँ मोशाले यहाँ भन्दैछ, नडराउनुहोस्, तपाईँहरूले परमेश्वरले कसरी सुरक्षा गर्नुहुन्छ, परमेश्वरले कसरी तपाईँलाई डरलाग्दो अवस्थाबाट, लसबाट, डिस्ट्रक्सनबाट, डरलाग्दो अवस्थाहरूबाट, यो डरलाग्दो समस्याहरूबाट कसरी बचाउनुहुन्छ, तपाईँहरू धैर्य धारण मात्रै गरेर बस्नुहोस्, धैर्यपूर्वक तपाईँले बस्नुहोस्, परमेश्वरले तपाईँलाई बचाउनु हुने कुरा तपाईँको आँखाले देख्नुहुनेछ। हालेलुया। अनि मानिसलाई त्यतिखेर मोशाले दिएको सन्देश, मोशाले दिएको आश्वासन चाहिँ त्यही थियो। अनि यो आश्वासन मात्र नभएर वास्तवमा रियल कुरा थियो, किनभने मोशाले यसरी भनेको छ, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। परमेश्वर हाम्रो लागि लड्नुहुन्छ। यो लडाइँ चाहिँ हाम्रो मात्र होइन, परमेश्वरको पनि हो। यो लडाइँ चाहिँ परमेश्वरको पनि हो, किनभने धेरै अविश्वासी मानिसहरू संसारभरि, कति चाइनामा त धेरै अविश्वासी मानिसहरू मरे अनि आत्मा नष्ट हुँदैछ। त्यो भएको हुनाले यो लडाइँ चाहिँ परमेश्वरको हो। आजको जुन अवस्था परिस्थितिको लडाइँ छ, यो लडाइँ चाहिँ परमेश्वरको भएको हुनाले मोशाले यसरी भन्दछ, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ। हालेलुया। परमेश्वर हामीसँग इन्भल्भ, हामीसँग हुनुहुन्छ। उहाँ भयो।
र म यहाँ तपाईँलाई मोसाले यो कुरा भनिसकेपछि तपाईँले अलिक पछाडि हेर्नुभयो भने तब परमप्रभुले मोसालाई भन्नुभयो, तँ किन मेरो पुकारा गर्छस्? अनि यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ, जब इजरायलीहरूले मोसालाई भन्दछ अब के गर्ने, पछाडिबाट फारोको सैनिक आयो, अगाडिपट्टि लाल समुद्र छ, पछाडिबाट फारोको सैनिक आयो, अगाडिपट्टि लाल समुद्र छ, के गर्ने हामीले, हामीलाई सुरक्षा दिनुहोस्, हामीले सहायता गर्नुहोस्। अनि यतिखेरको समयमा मोसाले पनि, बाइबलमा तपाईँले हेर्नुभयो भने मोसाले पनि प्रार्थना गर्नु सुरु गर्छ। प्रार्थना त हामीले गर्नुपर्छ सबैजनाले, प्रार्थना त हामी सबैजनाले गर्नुपर्छ। अनि मोसाले पनि यहाँ प्रार्थना अन्तर्विन्ती, परमेश्वरलाई अन्तर्विन्ती गरेको छ, प्रार्थना गरेको छ। मोसाले परमेश्वरलाई अन्तर्विन्ती गर्न सुरु गरेको छ। तर म यहाँ तपाईँलाई के भन्नु खोजेको छु भने यतिखेरको अवस्थामा प्रार्थना हामीले कतिखेर गर्नुपर्छ र अरू कुराहरू हामीले कतिखेर गर्नुपर्छ, यो कुराहरू हामीले जान्नुपर्ने जरुरी छ। बाइबलमा तपाईँले हेर्नुभयो भने मोसालाई परमेश्वर जब मोसा पनि अत्तालेर अनि इजरायलीको कुराहरू सुनेर अनि इजरायलीहरूसँग सायद मलाई लाग्छ त्यतिखेर भाङ्रा खरानी लगाएर मोसा पनि बस्यो होला, हेर्न सक्नु भएर धुलो पिठो भएर बुङ बुङ धुलो उडाउँदै मोसा बसेको थियो होला, हुनसक्छ। अनि परमेश्वरले माथिबाट हेर्दा त मोसा पुरा खरानी भाङ्रा लगाएर धुलो पिठो भएर बसिरहेछ। कतिचोटि नि मण्डलीले प्रार्थना त गर्छ, तर जुन काम हामीलाई परमेश्वरले गर्नु भनेको छ, जुन काम गर्नका लागि परमेश्वरले हामीलाई अख्तियार र साँचाहरू दिनुभएको छ, त्यो साँचोहरूलाई पनि हामीले प्रयोग गर्नुपर्छ। साँचो बोकेर, चाबी बोकेर, दाउदको साँचो, मोसालाई दिएको साँचो, दाउदलाई दिएको साँचो, येशू ख्रीष्टद्वारा पत्रुसलाई दिएको साँचो, यो किजहरू छ। यो किजहरू चाहिँ हामीले कतिखेर प्रयोग गर्ने, यो अधिकारलाई, अख्तियारलाई कतिखेर हामीले प्रयोग गर्ने, कतिखेर प्रयोग गर्ने भन्ने कुरा चाहिँ मोसाले पनि बिर्सेको थियो। मोसालाई जब परमेश्वरले तेरो हातमा के छ भन्दा मेरो हातमा लौरो छ, लौरो फ्याँक। अनि जब उसले लौरो फ्याँक्दछ अनि लौरो चाहिँ सर्प भएको थियो। अनि मोसाले फेरि सर्पलाई पुच्छारबाट जब टिप्दछ अनि त्यो लौरो भयो। अनि त्यो लौरो चाहिँ परमेश्वरले मोसालाई एकदमै मिराकल्स गर्नको लागि, एकदमै शक्तिको लागि परमेश्वरले मोसालाई त्यो लौरो दिनुभएको थियो। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने प्रस्थानको पुस्तकमा प्रायः जस्तो नौवटा विपत्ति चाहिँ मोसाले लौरो तेर्साउँदाखेरि, लौरो देखाउँदाखेरि, लौरो बजाउँदाखेरि, लौरो हल्लाउँदाखेरि लगभग 9वटा मिराकल चाहिँ परमेश्वरले लौरोबाट, मोसाको लौरोबाट गर्नुभयो। अनि तर मोसाले यो कुराहरू बिर्से, मोसाले यो कुरा बिर्से। जब समस्या मडारेर आउँदछ, जब समस्या पछाडिबाट आउँदछ अनि अगाडिबाट चारैतिरबाट आउँछ, हामी कोही बेला घुँडा टेकेर प्रार्थना गर्न सुरु गर्छौँ, प्रभु बचाउनुहोस्, हामीलाई बचाउनुहोस् भनेर हामी कोही बेला प्रार्थना गर्न सुरु गर्छौँ। अनि मोसाले पनि त्यसरी प्रार्थना गरेका थिए, प्रभु सुरक्षा गर्नुहोस्, यसा रे त लाल समुद्र पछाडिबाट उता पनि प्रभु के गर्ने, कता गर्ने, के गर्ने। मोसाले लौरो बिर्से, मोसाले लौरो बिर्स्यो। आज मण्डलीले लौरो बिर्सेको छ, धेरै मण्डलीले लौरो बिर्सेको छ। यो लौरो चलाउँदैन मण्डलीले, मण्डलीलाई पनि परमेश्वरले लौरो दिनुभएको छ। लौरोको मतलब चाहिँ, लाठीको मतलब चाहिँ अख्तियार हो, अधिकार हो। येशूद्वारा हामीलाई अधिकार दिएको छ परमेश्वरले। इभन यो अधिकार चाहिँ मत्तीको पुस्तकमा हामी पाउँछौँ, तर अलिकति सेकेन्ड टाइममा अलिक पछाडि मात्रै म अख्तियारमा जानेछु। तर म पहिला तपाईँलाई मोसाले के गरे, जब मोसा खरानी भाङ्रा लगाएर विलाप गर्नु थाले, अत्तालेर कुद्न थाले, इजरायलीहरू यता र उति कुदिरहेछ। अहिलेको अवस्थाहरू त्यस्तै छ, विभिन्न ठाउँमा मान्छेहरू अत्तालेर कुदिरहेको छ। यतिखेरको अवस्थामा फर्स्ट टाइम हामीले गर्नुपर्ने कुरा चाहिँ धैर्य धारण गर्नुपर्ने, पेसेन्ट हुनुपर्ने। अनि पेसेन्स चाहिँ प्रार्थनाबाट आउँछ पहिला सुरु। हालेलुया। तपाईँलाई डर लागेको छ, तपाईँलाई त्रास लागेको छ, तपाईँलाई चञ्चल छ, तपाईँले के गर्ने, कता गर्ने, कसो, स्पेन्ड टाइम इन प्रेयर। जो मान्छे प्रार्थना समय बिताउँदैछ, अहिले यस समयमा जो मान्छे प्रार्थना बिताउँदैछ, समय बिताउँदैछ, त्यो मान्छेलाई डर छैन। हालेलुया। अनि तपाईँको मोबाइललाई क्लोज गर्नुहोस्, भरसक्दो सब इन्टरनेट काटेर फोन मात्रै राख्नुहोस्, किर्रिङ हल्लो मात्रै बजोस्, अरू के नबचोस्, मैले पनि त्यसै बनाएको छु। अब हल्लो मात्रै बच्छ, अरू केही बच्दैन। किनभने इन्टरनेटबाट धेरै प्रकारको मेसेजहरू आएर दिमाग गन्डगोल बनाउँछ, जसले तपाईँ र मेरो जीवनमा चिन्ता, फिक्री, टेन्सन विभिन्न कुराहरू हालिदिन्छ। किनभने यतिखेर दुष्टले पनि तपाईँ र मेरो जीवनमा काम उति नै गर्छ। त्यो भएको हुनाले मोसाले पनि सबैको कुरा सुने, सुन्नुहोस् है, सबैको कुरा सुने। आज हामीले जीवनमा एक्ज्याक्टली यस्तो घटना घट्यो अनि इजरायलीको जीवनमा एक्ज्याक्टली यस्तो घटना घट्यो। मोसा पनि टेन्सन, इजरायली टेन्सन, के गर्ने गर्ने, यता हेर्दा यता पनि सैनिक छ, उता हेर्दा उता लाल समुद्र छ, यता हेर्दा सैनिक आयो, यताबाट बढ्दैछ, यताबाट बढ्दैछ, यता लाल समुद्र यता बढ्दैछ, के गर्ने? अनि सारा 6 लाख इजरायलीहरू त्यतिखेर बेचैन भयो। अनि परमेश्वरलाई प्रार्थना गर्न थाल्यो, घुँडा टेकेर प्रार्थना गर्न थाल्यो, प्रार्थना गर्न थाल्यो, अन्तर्विन्ती गर्न थाल्यो, अन्तर्विन्ती गर्न थाल्यो। तर परमेश्वरलाई धन्यवाद, उहाँले सुन्नुभयो अन्तर्विन्ती। तर परमेश्वरले अन्तर्विन्ती सुनिसकेपछि परमेश्वरले यसो भन्नुभयो मोसालाई, ए मोसा, तँ किन प्रार्थना गर्छस्? यहाँ इन्ट्रेस्टिङ कुरा छ, सुन्नुहोस्, हाम्रो थियोलोजी चेन्ज हुनसक्छ। तब परमप्रभुले मोसालाई भन्नुभयो, तँ किन मेरो पुकार गर्छस्? मेरो पुकार किन गर्छस्? अनि कोही बेला यो वचन सुन्दा त अनि प्रभु के तपाईँको पुकार नगरे के कसो गर्नु त? खप्टा लाउनु, मोलो लाउनु त भन्नु पनि सक्छ हामी। अब तपाईँलाई पुकार नगरे मोलो लाउनु, टोयलेट पेपर खोज्दै जानुपर्ने हो। हामीले पनि कतिजना खोज्यौँ, तर योभन्दा बढ्ता खैरेले उहिले खोजिसकेर सकेको, हामी त बटुल्नु मात्रै गएको, अलिअलि भएको, कतिजना गयो भयो छैन, कहीँ पनि छैन। के गर्नु त हामीले? कसो गर्नु त हामीले? यो अवस्था परिस्थितिमा के गर्नु? परमेश्वरले मोसालाई भन्दै हुनुहुन्छ, तँ किन मेरो पुकार गर्छस्? इजरायलहरूलाई अघि बढ्ने आदेश दे। अगाडि बढ, अगाडि बढ, अगाडि बढ। अब हामी कसरी अगाडि बढ्ने? हामी अगाडि कसरी बढ्ने त? यतिखेर समयमा हामी प्रार्थना गर्छौँ, विलाप गर्छौँ, हो प्रार्थना गर्छौँ, विलाप गर्छौँ, छ हाम्रो छ। तर प्रार्थना र विलाप सँगसँगै अर्को नेक्स्ट स्टेप, अगाडि बढ्ने नेक्स्ट स्टेप चाहिँ के हो त भनेर तपाईँले बाइबलमा हेर्नुभयो भने मोसालाई परमेश्वरले यसो भन्नुभयो, तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर। Hallelujah. This is the time to stand. अगाडि बढ, तँलाई दिएको लौरो तेर्सा, तैँले दिएको लौरो तेर्सा। मोसाले बिर्सेको थियो लौरो, मोसाले बिर्सेको थियो लौरो। अनि यति मात्रै परमेश्वरले भन्नु भएन, उठेर तेरो लौरो लाल समुद्रतिर तेर्सा मात्रै भन्नु भएन, तर उठेर तेरो लौरो लाल समुद्रतिर तेर्सा र लाल समुद्रलाई दुई भाग पार। हालेलुया, दुई भाग पार। आज मण्डलीलाई त्यो अधिकार दिएको छ। हरेक प्रकारको स्वर्ग र पृथ्वीमा सम्पूर्ण अधिकार ख्रीष्टलाई दिनुभएको छ भने त्यो अधिकार मण्डलीलाई दिनुभएको छ परमेश्वरले। त्यो अधिकार मण्डलीलाई दिनुभएको छ। हालेलुया। मरेकोलाई बौरी उठाउन सक्ने शक्ति के तपाईँ र मेरो जीवनमा छैन? मरेकोलाई बौरी, येशूले आफूलाई मरेको बौरी उठाउनु भयो, 3जना मरेकोलाई बौरी उठाउनु भयो, 10वटा मिराकल्स गर्नुभयो, 22वटा रोगी बिरामी निको पार्नुभयो, आँधीलाई हक्कार्नु भयो, आँधी शान्त भयो भने आज जस्तै परिस्थितिलाई पनि मण्डलीलाई त्यो अधिकार दिएको छ, हामी त्यसलाई रोक्न सक्छौँ। तर हामी उठ्नुपर्छ मण्डली, उठ्नुपर्छ मण्डली। मुखमा मोलो लगाएर, पत्ताको मोलो लगाएर बस्ने समय छैन मण्डलीले अब। हालेलुया। डरले त्रासले लुकेर बस्ने समय छैन मण्डली। आज विश्वभरको मण्डलीहरू खडा हुनुपर्छ। विश्वभरको मण्डलीहरू यतिखेरको अवस्थामा एकजुट भएर आफ्नो अख्तियार प्रयोग गर्नुपर्छ। हामीले त्यो कोरोना भाइरसलाई भन्नु सक्नुपर्छ, तेरो अधिकार छैन यहाँ, तेरो अधिकार छैन, तैँले छुने छैनस् हामीलाई, तैँले छुने छैनस्। हालेलुया, तैँले छुने छैनस्। जब मोसाले यो कुरा थाहा पाए, जब मोसालाई परमेश्वर यो कुरा भन्नुभयो, मोसाले धेरै कुराहरू गरे होला। हेट तरिका, मलाई परमेश्वरले यत्रो लौरो दिएको, यो लौरोले मैले 10वटा 9वटा विपत्ति त मैले यो लौरोले ल्याएँ। चट्टानबाट कहिले ढुङ्गाबाट कहिले पानी ननिस्किने ढुङ्गामा लौरो बजार्दा फेरि परमेश्वरले पानी निकाल्नु भयो। काम, ए सुन्नुहोस्, काम गर्ने हामी हौँ, एक्सन हाम्रो हुन्छ तर शक्ति चाहिँ परमेश्वरको हो। हालेलुया। एक्सन हाम्रो हो तर शक्ति चाहिँ परमेश्वरको। हाम्रो शक्तिले के गर्न सक्दैनौँ, तर हाम्रो चाहिँ एक्सन हुनुपर्छ, हाम्रो चाहिँ विश्वासको काम हुनुपर्छ। विश्वास मात्रै होइन, तर चाहिँ विश्वास र काम हुनुपर्छ हाम्रो पनि। परमेश्वरले शक्ति परमेश्वरले पठाउनुहुन्छ, शक्ति उहाँको हो। तर आज हामी चाहिँ उठेर काम प्रार्थना गर्न सक्नु पर्यो, उठेर त्यसलाई हकार्न सक्नु पर्यो। त्यसलाई हकार, प्रभु समस्या आएछ, प्रभु तपाईँले बचाउनुहोस्, सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस् भन्नुको सट्टामा, ए भाइरस छुलास खबरदार, म र मेरो परिवारलाई छुलास, छुलास मेरो मण्डललाई खबरदार, छुलास डफिन काउन्टीलाई, छुलास अमेरिकालाई खबरदार, तेरो अधिकार छैन, तँ हारेको छस्, तँ खुट्टा पनि छस्, अनि तँ 2000 वर्ष अगाडि तँ चकनाचुर भएको छस्, तैँले छुन सक्दैनस्। किनभने हामीलाई त्यसले जित्न सक्दैन, किनभने त्यसले हामीलाई मार्न सक्दैन, किनभने हामी जीवन पाएको व्यक्ति हौँ। हालेलुया। अनन्त उद्धार पाएको व्यक्ति हौँ, ख्रीष्टसँग हामी राज्य गर्ने व्यक्ति हौँ, येशूसँग हामी हिँड्ने व्यक्ति हौँ, परमेश्वरको उपस्थितिमा हिँड्ने व्यक्ति हौँ। त्यसले हामीलाई, मृत्युले हामीलाई छुन सक्दैन, मृत्युले छुन सक्दैन हामीलाई, किनभने हाम्रो लागि मृत्यु छैन, हाम्रो लागि मृत्यु छैन। हालेलुया। तपाईँ कतिजनाले विश्वास गर्नुहुन्छ तपाईँसँग मृत्यु छैन? हालेलुया। हामीसँग मृत्यु छैन, हामी त उद्धार पाएका व्यक्ति हौँ, परमेश्वरको साथमा रहेको व्यक्ति हौँ। त्यसले गर्दाखेरि 12 प्रेरितहरू मृत्युसँग डराएन। उनीहरू उनीहरू मुन्टे पारेर मारे, कोर्रा लगाएर मारे, के गरेर गरेर मारे। स्तेफनसले ढुङ्गा हानिरहेको थियो, ढुङ्गा आइरहेको थियो, ढुङ्गा देखेन स्तेफनसले, स्वर्ग खोलेको पो देख्यो। हालेलुया। ढुङ्गा देखेन, बाइबलमा ढुङ्गा देख्यो, के अरे स्तेफनसले म ढुङ्गा देखेँ, अब बलौटा देखेँ, लौरो देखेँ भनेको छैन। स्वर्गदूत उक्रेको देखे, अनि स्वर्गदूत देखे, अनि येशूलाई देखे, मानिसको पुत्र देखे, परमेश्वरलाई देखे, उहाँको सिंहासनलाई देखे भन्दछ स्तेफनसले। हेर्ने आँखा बदलिनुपर्छ, हाम्रो सोच बदलिनुपर्छ, हामी को हौँ भन्ने कुरा हामीले थाहा पाउन जरुरी छ। यदि जब हामी थाहा पाउँदछ प्रिय, हाम्रो जीवनमा अचम्म काम हुन्छ। जब मोशाले यो कुराहरू थाहा पाए, जब यो मोशाले यो कुरा थाहा पाए, तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसार, त्यसलाई दुई भाग गर कि इजरायलीहरू समुद्रको बिचबाट ओभानो जमिनमा हिँडेर जाउँ। उठा तेरो लौरो, हात उठा, लौरो ठाडो पार, अनि हात पसार, तेरो लौरो ठाडो पार, हात पसार, ताकि अनि लाल समुद्र दुई भाग पार, ताकि इजरायलीहरू हिँडेर जाउँ। विजयी हुँ भनेको, हिँडेर जानु भनेको विजयी, भिक्टोरी हुनु। परिस्थिति, डरलाग्दो परिस्थितिहरूमा भिक्टोरी परमेश्वरले विजय दिनुहुन्छ। तर जब तपाईँ र म उठ्दैनौँ, परमेश्वरले विजय दिनुहुन्न। जब हामी उठ्छौँ, हामी खडा हुन्छौँ, मण्डली जब खडा हुन्छौँ, परमेश्वरले काम गर्नुहुन्छ। सुन्नुहोस्, कतिचोटि हामीले बाइबलमा धेरैचोटि मैले पढेको छु, धेरैचोटि प्रचार गरेको छु, धेरै कुरा गरेको छु। परमेश्वरले अहिले स्वर्गबाट कतिवटा कामहरू गर्नुहुन्न। लास्टको एउटा वचन तपाईँलाई राख्छु ल, सायद यहाँ कहाँ व्यवस्था, ओके व्यवस्था सुन्नुहोस्, यहाँ अचम्म कुरा यहाँ छ। यो मलाई हिजो मात्रै परमेश्वरले, अस्तिको दिन मैले व्यवस्था पढ्दै गर्दाखेरि अन्तिम व्यवस्था म सकेको छु। तपाईँले बाइबल कहाँ कहाँ पढ्नुभयो थाहा छैन, हामीले सँगै सुरु गरेको, मैले उत्पत्तिबाट व्यवस्था सकेको छु। उत्पत्ति, प्रस्थान, गन्ती, लेवी, गन्ती, व्यवस्था, 5वटा पुस्तक मैले 2 महिनामा सकेको छु। तपाईँले कतिसम्म पढ्दै हुनुहुन्छ? पढ्नुहोस्। जब पढ्नुहुन्छ परमेश्वरले हामीलाई दरिलो बनाउनुहुन्छ, हामी मजबुत हुन्छौँ। हालेलुया। हाम्रो काम, व्यवसाय, हाम्रो हरेक कुरा त छँदैछ छँदैछ, तर साथसाथमा हाम्रो आत्मिक मानिस पनि दरिलो बन्नुपर्छ। अनि आत्मिक मानिस दरिलो बन्नको लागि चाहिँ हामीले बाइबल पढ्नै पर्छ। बाइबलको वचनले यसो भन्दछ, आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूका निम्ति साह्रै गाह्रो वा टाढो छैन। हाम्रा निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। परमेश्वरको वचन नि स्वर्गमा छैन, परमेश्वरको व्यवस्था स्वर्गमा छैन। कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन। तर तिमीहरूले पालन गर्नलाई, वचन पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूको मुख र तिमीहरूको हृदयमा छ। परमेश्वरको वचन तपाईँहरू मेरो मुख र तपाईँहरू मेरो हृदयमा छ। अनि बाइबलले भन्छ परमेश्वरको वचन चाहिँ पवित्र आत्माको तरवार पनि हो। आमेन। एफिसी 6:10, 12, 12, 13, 14, 15 तिर हेर्नुभयो भने पवित्र आत्माको तरवार भनेको छ परमेश्वरको वचन। यो परमेश्वरको वचन यदि पवित्र आत्माको तरवार हो भने त्यो वचन प्रयोग गर्दा, तरवार प्रयोग गर्दा किन काट्दैन होला? किन छेड्दैन होला? किन त्यसले टुक्रा टुक्रा पार्दैन होला? किन त्यसले आउने सङ्कष्टहरूलाई त्यसले रोक्न सक्दैन होला? किनभने पुरानो नियममा लडाइँ गर्ने हतियार चाहिँ तरवार थियो। हालेलुया। आज विश्वासीको लागि लडाइँ गर्ने हतियार तरवार, भाला अनि बन्दुकहरू होइन, तर परमेश्वरको वचन हो। अनि त्यो वचन चाहिँ तपाईँ र मेरो मुखमा छ। हालेलुया। मुखमा छ, मुखमा छ। फुक गरेर निकाल्नुपर्छ वचन, फुक गरेर निकाल्नुपर्छ, बोल्नुपर्छ परमेश्वरको वचन। कुनै कुराहरू आयो, बोल्नुहोस् वचन, वचन प्रहार गर्नुहोस्, वचन प्रहार गर्नुहोस्, वचन प्रहार गर्नुहोस्। जब वचन प्रहार गर्नुहोस् त्यो रोक्छ, ती रोकेर जान्छ। आँधी आएर छलखराएर छलाएर चेलाहरूलाई जहाजमा डुङ्गामा डुबाउन आँटेका थिए, डुबाउन आँटेको थिए। येशू सुतिरहनु भएको थियो, डुबाउन आँटेका थिए। अनि एकजनाले उठाउनु, रबी उठोस्, हामी त डुब्न आँट्यो, यो आँधी बेरीले हामीलाई डुब्न आँट्यो। अहिलेको समयमा त्यस्तै अवस्थाहरू छ, आँधी बेरी चलेको छ अनि हामी येशूलाई उठाउने प्रयास गर्दैछौँ। प्रभु हामीलाई सुरक्षा गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई हरेक कुरा आइसक्यो, अब प्रभु के गर्नु? कतिजना पास्टर दुखित छन्, के गर्नुपर्ने होला नि हजुर, के गर्नुपर्ने भनेर एकजना भिडियो लगाएको थियो। अब त्यतापट्टि येशूलाई उठाउनेपट्टि हामी जानु हुँदैन। येशू उठेर के भन्नुभयो? पहिला सुरु त उहाँले आँधीलाई हकार्नुभयो, आँधीलाई शान्त गर्नुभयो। त्यस पछाडि के भन्नुभयो विश्वासीलाई? अल्प विश्वासी हो, अल्प विश्वासी हो। खै तिमीहरूको विश्वास, खै विश्वास? यो आँधी हकार्ने, यो बन्धनहरू तोड्ने, रोगी बिरामी निको पार्ने, मरेकालाई बौरी उठाउने, भूतहरू खेदाउने अधिकार त मैले तिमीहरूलाई दिएको छु त, तिमीहरूलाई दिएको छु त। खोइ प्रयोग गर्ने? रोगी बिरामीमा प्रभु येशू मलाई निको पार्नुहोस्, यहाँ दुख्यो, यता दुख्यो। बाइबलले भन्छ तिमीहरूलाई दिएको छु त मैले अधिकार, हात राख, यीशुको नाममा हकार, यीशुको नाममा हकार, रिब्युक। याकुब 4:7 भन्छ शैतानको विरोध गर, त्योबाट भागेर जानेछ। विरोध गर, उठ मण्डली, उठ मण्डली, विरोध गर, विरोध गर, आउने परिस्थितिको लड, विरोध गर, त्यसको सामना गर, त्यसलाई हकार, त्योबाट भागेर जानेछ, भागेर जानेछ। हालेलुया। त्यो यतिखेरको अवस्था मोसाले जस्तो भाङ्रा लगाएर खरानी लगाएर हामी भुइँमा लप्पसार भएर प्रभु कता आउनुभयो कि भएन, फेरि प्रार्थना गर्यो, फेरि आउनुभयो कि भएन, त्यस्तै चिन्ह हेर्ने समय छैन। अब चिन्ह चमत्कार हेर्ने समय छैन। हामीलाई परमेश्वरले हामीलाई त्यो अख्तियार दिनुभएको छ। We are Christ, we are the carrier of Christ. हामी येशूलाई लिएर हिँड्ने व्यक्तिहरू हौँ, येशूलाई लिएर हिँड्ने व्यक्ति हो। येशू जिउँदो येशू हामीसँग हुनुहुन्छ अनि त्यो अख्तियार, त्यो अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। त्यो अधिकार परमेश्वर हामीलाई दिनुभएको छ। जब मोसाले यो कुरा थाहा पाएपछि उसले लाल समुद्रपट्टि आफ्नो लौरो तेर्साउँछ अनि हात तेर्साउँछ, अनि लाल समुद्रपट्टि उसले हात तेर्साएर लाल समुद्र जब हात तेर्साउँछ, लौरो तेर्साउँछ, लाल समुद्र दुई भाग हुन्छ। हालेलुया। दुई भाग हुन्छ, समुद्र दुई भाग। अचम्म लागेन है क्या तपाईँहरूलाई? यहाँको खरे खोला, यहाँको त्यो सुस्काना खोला दुई भाग बनाएको होइन, लाल समुद्र दुई भाग बनाएको परमेश्वरले। अनि त्यो चाहिँ लौरोबाट, अख्तियारबाट, अधिकारबाट। त्यो अधिकार चाहिँ जसरी जसरी परमेश्वरले मोसालाई दिनुभएको थियो, त्यो अधिकार चाहिँ यूहन्ना 14:12 पद अनुसारले मण्डलीलाई परमेश्वरले दिनुभएको छ। मत्ती 10:1 पद, 10:8 पद, मार्कुस 16:17, 18 पद, याकुब 2:4-7 पद अनुसारले याकुब 2:19लाई तपाईँले हेर्नुभयो भने के लेखेको छ भन्नुहोस् त। याकुब 2:19 एकदमै क्विकली पढ्नुहोस् त। त्यो काम छ। मण्डली जब उठ्छ नि, शैतानको शक्ति काम छ, शैतानको शक्ति थर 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 हुन्छ। तिमीहरू विश्वास गर्छौ परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो।
भूत आत्माहरू पनि विश्वास गर्छ र थर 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 काम्छ। हालेलुया। थर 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 काम्छ। विश्वासीलाई छुन सक्दैन कुनै पनि भाइरस, संसारको कुनै पनि भाइरसले विश्वासीलाई छुन सक्दैन। हालेलुया। छुन सक्दैन त्यसले। हालेलुया। जन जी लेकले भाइरसलाई, इबोला भाइरस, विभिन्न प्रकारका भाइरसलाई हातमा लिएर जब प्रार्थना गरेका थिए, पछि माइक्रोस्कोपमा हेर्दाखेरि, this is a very truth, माइक्रोस्कोपमा हेर्दाखेरि त्यो भाइरस मरेको थियो। हालेलुया। भाइरस त हेरेर, ए यो त विश्वासी रहेछ, सेन्ट प्लान्ट, त्यो सेन्ट प्लान्ट हुनुपर्छ। हालेलुया। जब यो कुराहरू हाम्रो जीवनमा आउँदछ प्रिय, जब यो कुराहरू घटनाहरू घट्दछ, जब यो कुराहरू थाहा पाए, मोसाले यो कुराहरू थाहा पाए, मोसाको जीवनमा अचम्मको कुराहरू, मोसालाई पनि छक्कै पऱ्यो होला, हट के भयो दुई समुद्र, के भयो दुई। तर यहाँ हेर्नुहोस्, लौरो तेर्साउने काम मोसाको हो, हात पर्सार्ने काम मोसाको हो, लौरो पर्सार्ने काम मोसाको हो, तर अरू काम परमेश्वरले गर्नुहुन्छ। आमेन। जब जसो मोसाले लौरो तेर्साए, हात तेर्साए, सुन्नुहोस् यहाँ के भयो, म मिश्रीहरूका मन कठोर पार्नेछु। ओके, let's go. 19मा हेऱ्यो भने जब मोसाले लौरो तेर्साए, हात तेर्साए, अनि लाल समुद्रपट्टि जब उसको हात तेर्साए, मोसाको हात तेर्साए, बाइबलले भन्दछ तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरको दूत हटेर तिनीहरूका पछि पछि गए। पहिला त अघि अघि दूत थियो, स्वर्गदूत अगाडि अगाडि थियो। म तपाईँलाई भन्न चाहन्छु मण्डली, तपाईँ र मेरो मलाई सुरक्षाको लागि स्वर्गदूत दिएको छ। यदि त्यो रङ हो भने बाइबल रङ हो, बाइबल गलत हो। यदि त्यो गलत हो भने बाइबल गलत हो। तर बाइबल गलत हुन सक्दैन, परमेश्वर झुटा हुन सक्दैन, मानिस झुटा हुन सक्छ, परमेश्वर कहिले पनि झुटा हुन सक्दैन। बाइबलमा लेखेको प्रत्येक कुराहरू आज पुरा भएर गएको छ। बाइबलमा लेखेको प्रत्येक कुराहरू सत्य कुराहरू हो, अनि यो चाहिँ पुरा भएर गएको छ। आज धेरै प्रभुको दासहरूले यो कुराहरू पुरा भएर गएको छ। यो कुरा सत्य कुराहरू हो। हामीलाई परमेश्वरले स्वर्गदूतको पहरा दिनुभएको छ। सातवटा मण्डलीलाई तपाईँले प्रकाशको पुस्तक हेर्नु भने सातवटा मण्डलीको सातवटा स्वर्गदूत हो। दूतहरूलाई चिठी लेखेको थियो, दूतहरूलाई लेखेको चिठी हो त्यो। स्वर्गदूत परमेश्वरले दिनुभएको छ। तपाईँले पक्का देख्न चाहनुहुन्छ भने पक्का तपाईँले प्रार्थना समयमा, प्रार्थनामा समय बिताउनुहोस् त, परमेश्वर तपाईँलाई स्वर्गदूतको दर्शन दिनुहुन्छ। स्वर्गदूतको दर्शन दिनुहुन्छ परमेश्वरले। हामीसँग हुनुहुन्छ। सुन्दै हुनुहुन्छ तपाईँले? सुन्दै हुनुहुन्छ? तपाईँले सुन्नुभयो भने म धेरै कुरा बताउँछु, तर टाइमभित्रै बताउँछु। तर तपाईँले सुन्नु भएन भने मबाट आउँदैन। सुन्नुभयो, एकदमै इच्छा गर्नुभयो, चाहना गर्नु, पवित्र आत्माले आज मैले प्रार्थना गरेको छु, हिजो बेलुकादेखि मैले प्रार्थना गरेको छु, प्रभु यो मण्डलीमा आज म जे कुराहरू बताउँदैछु, म मुख खोल्ने म हो, तर बोल्ने तपाईँ हो भनेर मैले भनेको छु। तपाईँ बोल्नुपर्छ मण्डलीमा, तपाईँ बोल्नुपर्छ मण्डलीमा। म होइन बोल्ने, मेरो शक्ति मेरो सामर्थ्यले बोलेको होइन, यो एउटा कुनै कुरा मेरो होइन, सम्पूर्ण कुराहरू मैले बताउँदैछु, बाइबलबाट बताउँदैछु, अनि पवित्र आत्माले तपाईँलाई त्यो कुराहरूको जानकारी गराउँदै हुन्छ। जसो मोसाले आफ्नो हात अनि लौरो समुद्रतिर वर्षाए, बाइबलले भन्छ सैनिकहरूको अगाडि हिँड्दै गरेको दूत, किनभने दूत चाहिँ स्वर्गदूत चाहिँ अगाडि अगाडि हिँड्थ्यो, बादलको खाँबो र स्वर्ग आगो खाँबो चाहिँ अगाडि अगाडि हुन्थ्यो, अनि त्यो अगाडि हिँड्ने बादलको खाँबो चाहिँ सरेर हटेर पछाडि गए, पछाडि गए। किन पछाडि गए? किनभने इजरायलीलाई सुरक्षा गर्नको लागि, सुरक्षा गर्नलाई। तपाईँको एक्सन तपाईँ र मेरो हुनुपर्छ। हामी उठ्नुपर्छ। परमेश्वरले स्वर्गदूत खटाउनुहुन्छ हाम्रो परिवारमा, डफिन काउन्टीमा, यो पेन्सिल्भेनियामा अनि सम्पूर्ण 50वटा स्टेटमा स्वर्गदूत खटाउने काम, सुरक्षा गर्ने काम परमेश्वरको। तर तपाईँ र म चाहिँ विश्वासमा उठ्नुपर्छ, अधिकारमा हामी खडा हुनुपर्छ। जसो हात र लौरो समुद्रतिर पछाए, परमेश्वरको दूत चाहिँ अगाडिबाट दूत निस्केर पछाडि गए, पछाडितिर गए र बादलको खाँबो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछि पछि खडा भयो। परमेश्वरको जसो दूत अगाडिबाट निस्केर पछाडि गए, त्यो बादल अगाडि अगाडि बादलको खाँबो हुन्थ्यो, बादलको खाँबो अगाडि अगाडि हुन्थ्यो। तपाईँले बाइबलमा गुगल गरेर हेर्नुभयो भने how God used to protect the Israelis in the wilderness भनेर हाल्नुभयो भने तपाईँले बादलको खाँबो अगाडि देख्नुहुन्छ, फोटो देख्नुहुन्छ अगाडि बादलको खाँबो। अनि त्यो बादलको खाँबोको अगाडि चाहिँ स्वर्गदूत हुन्थ्यो। अनि जसो स्वर्गदूत अगाडिबाट पछाडि जानुभयो, एक्ज्याक्टली त्यसको पछाडि लगत्तै बादलको खाँबो पनि पछाडि गएर घुम्न थाले। बादलको खाँबो हिजो अस्ति भर्खरै इजरायलमा प्यालेस्टाइन र इजरायलको बिचमा झगडा भयो। अनि झगडा हुँदाखेरि डरलाग्दो झगडा भयो।
प्यालेस्टाइनले इजरायललाई एट्याक गर्ने अवस्था आयो। तर परमेश्वरले यस्तो खालको धुलो पठाइदिनु भयो इजरायल र प्यालेस्टाइनको बिचमा कि प्यालेस्टाइनको सैनिकहरू त्यो धुलोले पुरेर इजरायलीलाई देखेन, एट्याक गर्न सकेन। रिसेन्टली यो घटना घटेको, रिसेन्टली घटना घटेको। धुलोले देख्न सकेन, इजरायली सैनिकलाई देख्न सकेन, एट्याक गर्न सकेन उनीहरूले, किनभने यति डरलाग्दो धुलो पठाइदिनु भयो परमेश्वरले त्यो ठाउँमा। यति साह्रो डरलाग्दो धुलो पठाइदिनु भयो कि त्यो धुलोले सारा प्यालेस्टाइनका सैनिकहरूलाई पुरेका थिए। हालेलुया, पुरेको थिए। अनि इजरायल बन्दुक बोकेर यता बसेको छ, तर अगाडि हेर्दैछ धुलो कहाँबाट, धुलो कहाँबाट, त्यो धुलो बतास उडेर आएर इजरायल र प्यालेस्टाइनको बर्डरमा त्यो धुलो बग्न थाले, चल्न थाले। अनि परमेश्वरले सुरक्षा गर्नुभयो। एक्ज्याक्टली त्यसरी नै त्यो धुलो ठुलो के बादलको खाँबो जस्तो चाहिँ पछाडि गएर बसे। तपाईँहरू मेरो पछाडि बादलको खाँबोको सुरक्षा छ, स्वर्गदूतको सुरक्षा छ। हालेलुया, सुरक्षा छ। तपाईँले बेलुका गएर प्रार्थना गर्नुहोस्, प्रभु यो कुराहरू हो कि होइन? गेहाजीले पनि यसरी प्रार्थना गरेका थिए, किनभने गेहाजी लडाइँ गर्न जाँदै थियो। अनि त्यस पछाडि विभिन्न सैनिकहरूले उनीहरूलाई घेरेको थियो। अनि सैनिकले घेर्दाखेरि गेहाजीले सैनिकै सैनिक, डाँडाभरि सैनिक देख्छ, हामी त मर्न आँट्यो, एलिसा मर्न आँट्यो, हामीले त मार्नै रहेछ, किनभने सैनिक वरिपरि सैनिक। अनि एलिसाले भन्दछ, तैँले त्यो सैनिक देखिस्, त्योभन्दा बढी सैनिक त परमेश्वरको हामीलाई सुरक्षा गर्ने दिएको छ। खोइ कहाँ छ? खोइ म त खालि त्यो अर्को सैनिक पनि देख्छु त, खोइ सैनिक, हाम्रो सैनिक खोइ? परमेश्वरले आँखा खोलिदिनुहुन्छ अनि उसले त्यो सैनिकको पछाडि अरू सैनिक उभिएको देख्छ। हजारौँ लाखौँ सैनिक पछाडि उभिएको हुन्छ। हालेलुया, अरू वरिपरि उभिएको हुन्छ। आज तपाईँ र मेरो पछाडि यो सैनिकहरू उभिन्छ, उभिएको छ हामीलाई सुरक्षा गर्नको लागि। यो बर्डरमा सुरक्षा, मान्छे अत्तालिन्छ मात्रै, तर यो घटनाको सुरक्षा, यो घटनाको लडाइँ चाहिँ परमेश्वरले लडिसक्नु भएको छ। हाम्रो विश्वास कोही बेला चेक गर्नुहुन्छ, कोही बेला विश्वास हाम्रो चेक गर्नुहुन्छ, के भयो कमिलाले टोक्दा कोही बेला कुदेर हस्पिटल कुदिहाल्छौँ, कुदेर गएछ बिच्छीले टोक्यो भनेर उहिले भरे राम्रोसँगले डक्टरले कम्पाउन्डरले हेरेको थियो, होइन रहेछ, कमिलाले टोकेको रहेछ, बिच्छीले भनेर कुदेको। हाम्रो विश्वासको बेला परमेश्वर चेक गर्नुहुन्छ। तर अचम्मको कुरा, इन्ट्रेस्टिङ कुरा, म सक्नु आँट्दैछु। अघि हिँड्ने परमेश्वरको दूत लौटेर हटेर तिनीहरूको पछि पछि गएर बादलको खाँबो तिनीहरूका स्वर्गबाट हटेर तिनीहरूको पछि पछि गयो, पछि पछि खडा, पछाडि खडा भयो। त्यो मिश्रीको सेना र इजरायलको सेनाको बिचमा के भयो? खडा भयो। हालेलुया। त्यो मिश्रीको सेना र इजरायलको सेनाको बिचमा आयो। जब मोसाले अब लौरो ठाडो पारे, हात तेर्साए लाल समुद्रमा, लौरो जब तेर्साए, लौरो तेर्साउँदा फेरि अगाडिपट्टिको यी आर्मीको सैनिकको अगाडिपट्टि भएको स्वर्गदूत चाहिँ इजरायलीहरूको पछाडि आएर खडा भयो। अनि इजरायलीहरूको अगाडि बसेको अगाडिको खाँबो, बादलको खाँबो चाहिँ पछाडि आएर बादलको खाँबो भयो। अनि पछाडि चाहिँ के अरे मिश्रीको सेना, मिश्रीको सैनिक र इजरायलको बिचमा खाँबो र स्वर्गदूत आएर बसे। हालेलुया। हामी सुरक्षित छौँ प्रिय। We are protected, we are safe. Salvation भनेको उद्धार पाएर परमेश्वरको राज्यमा जानु होइन, प्रोटेक्सन पनि हो। पुरानो नियममा चाहिँ प्रोटेक्सन हो, सुरक्षा हो, रिडिम्सन हो, सुरक्षा हो। अनि यो परमेश्वरको प्रतिज्ञा हो, यो परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो। अनि यो प्रतिज्ञा परमेश्वरले पुरा गर्नुहुन्छ। आज म इन्ट्रेस्टिङ कुरा त आज यहाँनिर यस्तो घटना घटेको छ। रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। रातभरि बतास चल्यो, रातभरि एकातिर अँध्यारो पार्यो, एकातिर उज्यालो पार्यो। कतातिर उज्यालो पार्यो, कतातिर अँध्यारो पार्यो? फारोको सैनिकभरि सैनिकको भएको ठाउँमा कम्प्लिटली अँध्यारो भए, तर इजरायलीहरू भएको ठाउँमा कम्प्लिटली उज्यालो भए। हालेलुया। बाइबलले भन्दछ, येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, तिमीहरू नुन र ज्योतिहरू हो। हालेलुया। परमेश्वरको उज्यालो, परमेश्वरको प्रकाश, परमेश्वरको प्रोटेक्सनले हामी ढाकिएका व्यक्ति हौँ। हामी उज्यालोका मानिसहरू हौँ। परमेश्वरको ज्योति हामीसँग छ अनि ज्योतिले हामीलाई सुरक्षा गरेको छ। हालेलुया। इजरायलीलाई जसरी परमेश्वरले रातभरि उज्यालो बनाउनु भयो, तर तर फारोको सैनिक चाहिँ रातभरि अँध्यारोमा छमछम छुमछुम छमछम छुम गरे, कता हो कता हो कता हो कता हो, कहाँ हो कहाँ हो, अँध्यारोमा कहाँ हो कहाँ हो। तर इजरायलीहरू उज्यालोमा बाटो तर्न थाले, तर्न थाल्यो। रातभरि त्यो मिश्रीको सेना र इजरायलको सेनाको बिचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एक अर्काको नजिक आउन सकेन। हालेलुया। एक अर्काको नजिक आउन सकेन। कुनै पनि कुराले तपाईँ र मेरो नजिक आउन सक्दैन, त्यसले हामीलाई एट्याक गर्न सक्दैन। त्यो नजिक किन नजिक आउन सक्दैन भन्नुहोस् त? वाइ किन नजिक आउन सक्दैन? किन सक्दैन हामीलाई? किन हामीले हाम्रो नजिक किन आउन सक्दैन? कुनै पनि विपत्ति, कुनै पनि समस्याले हाम्रो नजिक किन आउन सक्दैन भन्नुहोस् त? प्रोटेक्सन गर्नुभएको छ, तर कसरी प्रोटेक्सन गर्नुभएको छ? स्वर्गदूत पठाएर अगाडिमा सैनिकको अगाडि बसेको स्वर्गदूतलाई पछाडि जानुभयो, अनि बादलको खाँबो पनि पछाडि गएपछि बादलको खाँबो र स्वर्गदूतले फारोको सैनिक र इजरायलीको बिचमा आएर बस्नुभयो। तपाईँ र मेरो बिचमा स्वर्गदूत र परमेश्वरको आत्मा हुनुहुन्छ। हालेलुया। बादल, तपाईँले बाइबल हेर्नुभयो भने बादल कि स्वर्गदूत कि परमेश्वर हो। बाइबलमा तपाईँले हेर्नुभयो भने, बाइबलमा खोज्नुभयो भने बाइबलमा बादल भन्दाले कि त स्वर्गदूत बुझिन्छ कि त परमेश्वर बुझिन्छ। मोसासँग परमेश्वर बादलबाट आम्ने सामने बोल्नुभयो भनेको छ, बोल्नुभयो। बादलको मतलब परमेश्वर कि स्वर्गदूत। तपाईँ र मेरो बिचमा चाहिँ परमेश्वर अथवा स्वर्गदूत हामीसँग हुनुहुन्छ। एट प्रेजेन्ट हामीसँग हुनुहुन्छ। He is here, He is here. यहाँ हुनुहुन्छ हाम्रो माझमा। तपाईँ जहाँ जानुहुन्छ तपाईँको वरिपरि बादलको खाँबो हुन्छ। त्यो तपाईँ राम्रो भएर होइन, तपाईँले येशूलाई ग्रहण गरेर, तपाईँले विश्वास गरेर, अनि त्यसपछि तपाईँ राम्रो हुने प्रयास गरेर होइन। तपाईँले जुन दिन येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, तपाईँ परमेश्वरसँग मिलाप हुनुभयो, अनि परमेश्वरबाट आउने बर्थ राइट अधिकार हो तपाईँ र मलाई सुरक्षा गर्ने। यशैया 41:10 के भन्दछ? नडरा, म तेरो साथमा छु। अस्ति प्रार्थना सेवामा यो वचन हामीलाई आएको छ, नडरा, म तेरो साथमा छु। यो के भनेको? परमेश्वरले किन सुरक्षा मात्रै गर्छु भनेर भन्नुभएको होइन प्रिय। यो सिटिजनसिप राइट हो। स्वर्गको हेभेनको सिटिजन लिइसकेपछि हामीलाई सुरक्षा गर्नुहुन्छ। यो देशको सुरक्षा, यो देशको सिटिजन लिइसकेपछि तपाईँ र मलाई पुलिसले प्रोटेक्सन दिन्छ, हामीलाई सुरक्षा गर्छ। आजको पुलिस प्रोटेक्सनको लागि हो। त्यतिखेरको पुलिस स्वर्गदूत बादल खाँबो हुन्थ्यो, त्यतिखेर पुलिस थिएन, बादल खाँबो बनेर हामीलाई सुरक्षा गर्नुहुन्थ्यो। अब मोसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो र पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो। इजरायलीहरू समुद्रको बिचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल बन्यो। हालेलुया, पर्खाल बन्यो। परमेश्वरले हामीलाई प्रतिज्ञा गर्ने, प्रोटेक्सन गर्ने प्रतिज्ञा गर्नुभएको छ। तर तपाईँले मेरो भूमिका के त? अब परमेश्वरले शक्तिशाली काम त गर्नुभयो। मिश्रीहरूलाई परमेश्वरले मिश्रीको फारोको सैनिकबाट परमेश्वरले सुरक्षा गर्नुभयो। अनि लाल समुद्र दुई भाग गर्नुभयो। दुईटै समस्या परमेश्वरले समाधान गर्नुभयो, दुईटै समस्या परमेश्वरले समाधान गर्नुभयो। तर त्यसको बिचमा चाहिँ मोसाको भूमिका के थियो अनि आज विश्वासीहरूको भूमिका के हो? मोसाले आफ्नो भूमिका बिर्सेका थिए। लौरो टिपेर अनि मोसाले समुद्रतिर तेर्साए। हालेलुया। लौरो टिपेर जब जसो समुद्रतिर मोसाले लौरो तेर्साए, परमेश्वरका स्वर्गदूत यतादेखि अगाडिदेखि पछाडि गएर बसे। अनि रातभरि समुद्र आँधी परमेश्वरले चलाइदिनु भयो। रातभरि समुद्र आँधी परमेश्वरले पठाइदिनु भयो। अनि त्यो समुद्र आँधीले रातभरि समुद्रलाई हिर्काएर समुद्र दुई भाग बनाइदिनु भयो। त्यही आँधी चाहिँ प्रेरित 2 अध्यायमा आँधी आवाज सुन्दछ प्रेरितहरूले। अनि त्यस पछाडि आगोको जिब्रा जस्ता प्रत्येक 120 जनामा जिब्रा जस्ता आए। आगो पनि आए, आँधी पनि आए। त्यहाँनिर दुइटै कुरा आएको छ। आगो पनि आए। तपाईँले बाइबल हेर्नुभयो भने आगो र बादल दुइटै छ पुरानो नियममा, आगो र बादल। आगोको खाँबो रातभरि अनि बादल खाँबो दिनभरि तपाईँले हेर्नुभयो भने प्रेरित 2 अध्यायमा 2:1-4 पढिदिनुहोस् त, 1 र 2 पढ्दा पनि हुन्छ। प्रेरित 1:2, 1 र 2, 2:1 र 2। जब पेन्टेकस्टको दिन आयो, उनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। सुन्नुहोस्, झोका जस्तो बतासको, ओके, स्वर्गबाट ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो। इङ्ग्लिसमा के भनेको छ? Wind, wind, mighty rushing wind भनेको छ। Mighty rushing wind, rushing wind भनेको यसरी घुम्ने, घुम्ने हावा, घुम्ने हावा आए त्यहाँ। तर आम मान्छेले देखेन। तर तपाईँले बाइबलमा हेर्नुभयो भने प्रस्थान के अरे 14 अध्यायमा र अगाडि तपाईँले सुरुदेखि नै हेर्नुभयो भने त्यो माइटी रसिङ विन्डले चाहिँ इजरायलीलाई सुरक्षा गर्नुहुन्थ्यो, इजरायलीलाई गाइड गर्नुहुन्थ्यो, इजरायलीलाई डोर्याउनुहुन्थ्यो। अगाडि इजरायलको अगाडि अगाडि दिनभरि चाहिँ आगोको, दिनभरि चाहिँ बादलको खाँबो। तर बादलको खाँबो कसरी बस्थ्यो? बादलको खाँबो आएर ठक्करै बस्थ्यो होइन। बादलको खाँबो चाहिँ माइटी रसिङ विन्ड यसरी घुम्ने आँधी बेरी आउँथ्यो, आँधी बेरी आउँथ्यो, यस्तो खालको घुम्ने आँधी बेरी आउँथ्यो। अनि त्यो घुमेर बस्थ्यो अगाडि, इजरायलको अगाडि, इजरायलको अगाडि घुमेर बस्थ्यो। एक्ज्याक्टली त्यही कुराहरू प्रेरितको पुस्तकमा छ। फेरि पढ त त्यो अलिक अगाडिदेखि नै। अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो, तिनीहरूको बसेको घर भरिदियो। त्यो पछाडि फेरि पढ त सेकेन्डमा। अब हामीले अहिले यहाँ के देख्यौँ? माइटी रसिङ विन्ड देख्यौँ। त्यो विन्ड चाहिँ पवित्र आत्मा तपाईँको जीवनमा आउने बित्तिकै त्यो विन्ड चाहिँ तपाईँमा आइसकेको छ। हालेलुया। विन्ड चाहिँ, यो विन्ड चाहिँ तपाईँमा आइसकेको छ। पवित्र आत्माको झोका भेट्ने बित्तिकै, आउने बित्तिकै तपाईँमा यो विन्ड आएको छ। दोस्रोमा आगो कसरी आएको छ हेर्नुहोस्। आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे, भाग भाग भएर हरेक माथि आए। पवित्र आत्मा जसो तपाईँ र मेरो जीवन आउँदछ, पवित्र आत्मा जसो तपाईँ र मेरो जीवन आउँदछ, माइटी रसिङ विन्ड जसले इजरायललाई सुरक्षा गरेका थिए, अनि आगोको खाँबा जसले इजरायललाई प्रोटेक्सन गरेका थिए, र माइटी रसिङ विन्ड हावाको झोका जसरी इजरायललाई अगुवाई गरेका थिए, त्यो दुइटै आगो र बतासका झोका र आगो चाहिँ प्रेरित 2 अध्यायमा 120 जना माथि आउनुभयो। त्यो आज तपाईँ र मसँग छ, उहाँ हामीसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। भन्नुहोस् त, मसँग छ, मसँग छ। यदि त्यो आगो र बादलको खाँबोले इजरायलीलाई प्रस्थान 14 अध्यायमा फारोको सैनिक र अगाडि लाल समुद्रबाट सुरक्षा गर्नुभयो भने तपाईँ र मलाई पनि त्यसले सुरक्षा गर्नुहुन्छ, हामीलाई पनि सुरक्षा गर्नुहुन्छ, हामीलाई पनि सुरक्षा गर्नुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। अनि आगोको बतास र आगोको खाँबो र बतासलाई बोकेर हामी हिँडेका छौँ, हामीसँग हुनुहुन्छ। तर त्यो जब त्यसले काम गर्न सुरु गर्यो, तब काम गर्यो। त्यतिखेर त्यो पहिला थियो, तर निष्क्रिय थियो, इफेक्टिभ थिएन, सक्रिय थिएन। किनभने मोसाले डल्लो परेर लडिरहेको थियो, भाङ्रा लगाएर खरेन खरेन लगाएर प्रभु के गर्नु, यता लाल समुद्र उता ए फेरि घोप्टो पऱ्यो, फेरि रुएर बेहाल भएर बसेको बेलामा एक्टिभ हुँदैन। तर जसो तपाईँ र मैले आफ्नो अधिकारको लौरो पक्रेर जब हामी खडा हुन्छौँ, अनि सबै एक्टिभ भएर जान्छ। आमेन। सबै एक्टिभ भएर जान्छ। जसो मोसाले लौरो पक्रेर लाल समुद्रतिर तेर्साए, बादलको खाँबो स्वाट्टै अगाडिबाट निस्केर पछाडि स्वर्गदूत पहिला सट्टै अगाडिबाट निस्केर पछाडि स्वर्गदूत जानुभयो। लौरो मोसाले पक्रिने बित्तिकै स्वर्गदूत अगाडिबाट पछाडि जानुभयो, बादलको खाँबो अगाडिबाट पछाडि गए। अनि रातभरि परमेश्वरले बतास चलाइदिनु भयो, आँधी चलाइदिनु भयो, अनि लाल समुद्र दुई भाग भयो। रातभरि हावाले दुई भाग बनाए। बिहान उठेर इजरायलले हेर्दा त लाल समुद्र दुई भाग थियो। तब सुरु भयो जब मोसाले लौरो उठाए। विश्वास गर्नेको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो।
जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो। इङ्ग्लिसमा तपाईँले हेर्नुभयो भने what is the exceeding greatness of his power, exceeding greatness of his power. त्यो एक्सिडिङ ग्रेटनेस जुन छ नि, शक्तिको असीम महानता, त्यो चाहिँ परमेश्वरले ख्रिस्ट येशूमा पुरा गर्नुभयो। उहाँलाई येशूलाई मरेकाबाट बौरी उठाउनु भएपछि उहाँले एभाइलेबल गराउनु भयो। It's available now येशूद्वारा। आज हाम्रो लागि तयारी गर्नुभयो। हामीले त्यो कुरालाई प्रयोग गर्न सक्छौँ, त्यो कुरालाई हामी प्रयोग गर्न सक्छौँ। हाम्रो लागि हो त्यो, मण्डलीले हाम्रो लागि परमेश्वर दिनुभएको छ। What is the exceeding greatness of his power towards us who believe, जसले विश्वास गर्छ उनीहरूको लागि हो त्यो exceeding greatness of his power. According to the working of his mighty power which he worked in Christ when he raised him from the dead. मरेकोबाट बौरी उठाउनु भएपछि त्यो पावर चाहिँ एभाइलेबल परमेश्वरले गर्नुभयो हाम्रो लागि। त्यो एभाइलेबल पावर परमेश्वरले पहिला सुरु येशूलाई एभाइलेबल गराउनु भयो, अनि येशूले त्यो पावरलाई यसरी प्रयोग गरे। परमेश्वरले त्यो शक्ति दिनुभएपछि येशूले यसरी त्यो पावरलाई प्रयोग गरे। सबै शासन र अधिकार, सुन्नुहोस् है, सबै शासन र अधिकार, शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो, येशूलाई राख्नुभयो। सब संसारको सबै पावर, सबै शक्ति येशूलाई राख्नुभयो, येशूलाई दिनुभयो। मत्ती 28:19 म यो लेखेको छुइनँ, तर मत्ती 28:19 भन्दछ स्वर्ग र पृथ्वीमा भएको समस्त अधिकार मलाई दिएको छ। स्वर्ग र पृथ्वीमा भएको समस्त अधिकार, पढ्नुहोस् कसैले पाउनुभयो भने मत्ती 28:18 सायद 18मा, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। This is the one. यही कुराहरू पावलले भन्दै हुन्छ। येशूले भनेको कुरालाई पावलले यही कुरालाई कन्फर्मेसन गरेको हो। मत्ती 28:18 पाउनुभयो कसैले?
तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो,
तिनी कहाँ आएर भन्नुभयो,
स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ।
स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ।
यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ।
ओके, हुन्छ, त्यति नै। समस्त अधिकार मलाई दिएको छ। यो त्यही कुराहरू पावलले त्यही कुराहरू बताउँदछ। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन, आउने सबै युगको पनि जति नाउँ छन् ती सबै नाउँ उहाँलाई, त्यही सबै माथि उहाँलाई राख्नुभएको छ। के नाउँबाट हामी तर्सिँदैछौँ अरे? कोभिड-19। तर यहाँ बाइबलले भन्छ सबै नाउँ भन्दा माथि चाहिँ येशूको नाउँ राखिएको छ। हालेलुया। सबै नाउँ, संसारको सबै नाउँ, एभ्री नेम। बाइबलले तपाईँले हेर्नुभयो भने यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन्, जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो, येशूलाई राख्नुभएको छ। आज येशूको पाउमुनि सबै नाउँ छ। अनि म तपाईँलाई भन्न चाहन्छु आज येशूको पाउमुनि मात्र होइन सबै नाउँ। सेकेन्डमा हेर्नुहोस् त के लेखेको छ, पढ्नुहोस् त। ओके, त्यसमै होला, पक्रिनुहोस् है। 20 22 को आएन रहेछ। ओके, 22 को आएन। एपिसी 1:22 पढिदिनुहोस् त, मैले 22 आएन रहेछ। सबै अधिकार त परमेश्वरले येशूलाई दिनुभएको छ। अब 22ले हामीलाई के भन्छ? येशूलाई सबै नाउँभन्दा माथि दिएको छ, अधिकार दिएको छ। अब तर 22ले के भन्छ?
र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनुभयो।
र परमेश्वरले येशूको पाउमुनि
मण्डली उहाँको शरीर उहाँको मूर्ति हो
उहाँको शरीर उहाँको पूर्णता हो
र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ।
पार्नुहुन्छ। र अर्को छ, त्यति नै पार्नुहुन्छ। सम्पूर्ण परमेश्वरले येशूको पाउनिर राख्नुभयो, सबै येशूको पाउनिर राख्नुभयो। सम्पूर्ण शासन र अधिकार परमेश्वरले येशूको पाउनिर राख्नुभयो। तर बाइबलले हामीले यसरी बताउँदछ, र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो। सुन्नुहोस्, अब परमेश्वरले येशूलाई सम्पूर्ण अधिकार, शासन, अधिकार सबै कुराले भर्नुभयो। अनि येशू चाहिँ को हुनुहुन्छ त भन्दा येशू चाहिँ मण्डलीको शिर हुनुहुन्छ। अनि मण्डली चाहिँ येशूको पूर्णता हो, फुलनेस अफ क्राइस्ट। मण्डली चाहिँ येशूको फुलनेस हो, पूर्णता हो। यदि मण्डली चाहिँ येशूको पूर्णता हो भने परमेश्वरले येशूलाई जुन अधिकार, जुन अख्तियार दिनुभयो, त्यो अख्तियार चाहिँ आज मण्डलीलाई पनि दिनुभएको छ। किनभने मण्डली चाहिँ येशूको पूर्णता हो।